यो किवी खेती निकै उत्साहका साथ निकै राम्रो तरिकाले व्यवस्थित तरिकाले लगाउनु भएको छ।
ल म आउँदैछु नआत्तिनु। मैले यो किवी खेती गर्न लागेको अहिले 5 वर्ष भयो। 5 वर्षबाट पोहोर सालबाट दिन थालेको। वैसे त ख्याल गरिराख्नुपर्छ, अब बुट्टाबुट्टीमा कहाँ के कमी छ भनेर गर्नुपर्छ। र अर्ग्यानिक चिज हो, यसमा हामीले विषादीहरू केही प्रयोग गरिन्न, एकदम अर्ग्यानिक।
कति वर्ष भयो यो बिरुवा लगाउनु भएको?
अहिले लगाएको पुरा 5 वर्ष पुरा
5 वर्षमा यो यति धेरै फल्न थालिसक्यो।
भयो।
जति धेरै मौरी चर्यो त्यति धेरै चाहिँ यो किवी खेतीको राम्रो दाना लाग्छ। मौरी यसमा चाहिँ यो फुलमा कतिको आउँछ देख्नु भएको छ?
आउँछ आउँछ, बेसकेरी आउँछ।
हो हो,
त्यही मौरी यो अब भालेबाट यसमा क्रसिङ गराउने नै मौरीले हो,
मौरीले हो। तपाईँले यदि विष हाल्नु भएको छैन भन्ने हो भने मौरी मरेको हुँदैन, किनभने मौरीलाई संरक्षण गर्नुभयो भने त्यसले अटोमेटिक चाहिँ परागसेचन गरिदिएको हुन्छ।
मौरी मर्दैन। हामी 4जना लगाएका, एक एक रोपनीभित्र, 4 रोपनीभित्र हामीले यो गरेका।
ए साथीहरू, हामी अहिले यो किवी खेती भएको ठाउँमा छौँ। किवी नेपालको अहिले चाहिँ प्रायःजसो पहाडी क्षेत्रमा किवी खेती त्यतिकै एउटा चाहिँ लोकप्रिय बालीको रूपमा, लोकप्रिय खेतीको रूपमा चाहिँ अब आउन थालिसकेको छ।
खानै नमिल्ने
र किवी खेतीले एउटा खालको चाहिँ ग्रामीण बस्तीमा पनि आम्दानीको स्रोत चाहिँ राम्रै दिन खोजेको हामी पाउँछौँ। किवी खेती यो पहाडी क्षेत्रमा भएको हुनाले यहाँ चाहिँ किवी खेतीका हाम्रा उद्यमी पनि हुनुहुन्छ।
ल्याइदिनुहोस्, यता हाम्रो पनि हालिदिनुहोस्।
उहाँले चाहिँ यो किवी खेती निकै उत्साहका साथ निकै राम्रो तरिकाले व्यवस्थित तरिकाले लगाउनु भएको छ र उहाँसँग हामी केही छोटो कुराकानी पनि गरौँला।
ल म आउँदैछु नआत्तिनु।
र यो किवी खेती एउटा नगदी बालीको रूपमा यहाँनिर चाहिँ उहाँले तल चाहिँ क्रप, इन्टर क्रप भन्छ, तल चाहिँ तोरी खेती अथवा अरू बालीहरू पनि खेती गर्नुहुन्छ र माथि चाहिँ उहाँले किवी खेती चाहिँ गर्नुभएको छ। यस्तो राम्रो सप्रिएको, एकदमै राम्रो चाहिँ कलिलो होइन, कुनै त्यस्तो रोग नलागेको र दाना पनि एकदमै भनौँ न राम्रो क्वालिटीको दाना देखिएको छ। हामी यस्तैसँग उहाँसँग के रहेछ यसको बारेमा थप जानकारी लिनेछौँ है त। यो किवी खेती अर्घाँचीमा पनि सम्भव रहेछ, किवी खेती गरेर पनि आम्दानी गर्न सकिन्छ। यसको बारेमा हामी केही उहाँसँग चाहिँ यहाँ यसको उद्यमीसँग छोटो कुराकानी गर्नेछौँ है त। एकछिन हामी आज यो भूमिका स्थानको एउटा के ठाउँ भन्छ यसलाई, यो ठाउँको नाम स्याङल्याङ भन्ने नै रहेछ।
यो सेङल्याङ वार्ड नम्बर 10 को सेङल्याङ।
यो ठाउँ पनि यो ठाउँमा आइपुगेका छौँ र यहाँ किवी खेती एउटा अत्यन्त राम्रो आकर्षक एउटा पेसाको रूपमा देखियो र हामीसँग उद्यमी हुनुहुन्छ। आफ्नो परिचय दिनुहोला।
मेरो कुलानन्द भट्टराई, भूमिका स्थान 10 नम्बर वार्ड। अनि मैले यो किवी खेती गर्न लागेको अहिले 5 वर्ष भयो। 5 वर्षबाट पोहोर सालबाट दिन थालेको। अब अहिले यो समुद्री सतहदेखि 1800 किलोमिटरको हाइटमा यो फल्छ र लगाउन सकिन्छ। यहाँदेखि उहाँ पनि अरू साथीहरूले लगाउनु भएको छ। र यसको लागि अलि हामीले पहिला यसको अलि उ गरिएन, अध्ययन गरिएन र अहिले मैले पोहोर साल ल्याएर र पोलो हल्का पोलोहरू राखेर यसलाई चाहिँ नि अलि थोरै उचाइमा राख्ने प्रोसेसमा म गइराखेको छु। र मलजल सबै व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। यसलाई कटाइ छटाइ पनि मिलाउनु पर्छ फाउन महिनामा। अनि 3 वर्षको अवधिमा फेरि यसलाई मल राख्ने हाम्रो योजना हुन्छ। ती 3 वर्षमा अहिले मैले 3 वर्ष पुरा भएपछि पोहोर साल राखेको। वैसे त ख्याल गरिराख्नुपर्छ, अब बुट्टाबुट्टीमा कहाँ के कमी छ भनेर गर्नुपर्छ। र अर्ग्यानिक चिज हो, यसमा हामीले विषादीहरू केही प्रयोग गरिन्न, एकदम अर्ग्यानिक चिज।
विषादी प्रयोग गर्नुहुन्न भन्ने तपाईँको प्रमाण के छ?
विषादी प्रमाण यसो हामीले मल हाल्दाखेरि पनि मलमा अब कतिले त्यो युरियाहरू कम्पोस्ट के के ल्याएर हाल्छन्, त्यो मैले हाल्दिनँ। घरायसी जुन भैँसीको मल छ त्यही नै राखिन्छ। र बाँकी भएका झारपातहरू त्यसमा 1 मिटरको दूरीबाट जोताइ पनि 1 मिटरको दूरी राखेर जोत्नुपर्छ र यसको जराहरूलाई हान्ती नहोस्।
कति वर्ष भयो यो बिरुवा लगाउनु भएको?
अहिले लगाएको पुरा 5 वर्ष पुरा
5 वर्षमा यो यति धेरै फल्न थालिसक्यो?
भयो। पोहोर 4 वर्ष एउटा चाहिँ फल्न थालेको, पोहोर 1.5 क्विन्टल जति बिक्री गरियो।
ए
अहिले अब कति हुन्छ, 5 क्विन्टल हुन्छ कि भन्ने आशा राखिएको छ क्या। अब हजुर अहिले
अहिले त धेरै होला जस्तो छ, 1.5 क्विन्टलभन्दा पनि धेरै।
धेरै होला।
अनि तपाईँलाई अब यहाँ अर्को जोड्नुपर्ने कुरा छ, यो तपाईँले मौरी पनि पाल्नु भएको छ है?
मौरीको त त्यस्तो मौरीको उद्यम केही छैन, तर यसो घर खर्चलाई मुढेघारहरूमा राखेको
तपाईँको मुढे घारमा, पुरानो घारमा चाहिँ मौरी छ र यहाँनिर तपाईँलाई थाहा छ कि छैन मौरी र यो किवी खेतीको एकदमै अन्तर्निर्भर सम्बन्ध छ भन्ने कुरा। जति धेरै मौरी चर्यो त्यति धेरै चाहिँ यो किवी खेतीको राम्रो दाना लाग्छ, मिठो पटिलो दाना लाग्छ र यसले चाहिँ धेरै पोलिनेसन गराएर जति फुल फुल्छ सबैमा दाना लाग्ने काममा सहयोग गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
हो भन्ने त्यो कुराहरू त्यति अध्ययन भएको छैन अब, तर त्यो पनि अब मैले राख्दैछु। अब दुई चारवटा घमहरू अरू आधुनिक पनि ल्याउने र मुढे घम पनि प्रशस्त मात्रामा राख्ने भन्ने सोचमा छु। अब राख्दैछु, दुई तिनवटा बनाएको छु।
यसको सम्बन्ध छ अथवा मौरी यसमा चाहिँ यो फुलमा कतिको आउँछ देख्नु भएको छ?
आउँछ आउँछ, बेसकेरी आउँछ।
हो हो,
त्यही मौरी यो अब भालेबाट यसमा क्रसिङ गराउने नै मौरीले हो।
मौरीले हो। तपाईँले चाहिँ फुल फुल्ने बेलामा पर्याप्त चाहिँ यसको फुलमा चाहिँ मौरी चरेको देख्नु भएको छ होइन?
हजुर, चर्छ चर्छ, यसबाट यसमा, यसबाट यसमा। अब यो यतिमा भएपछि यो भेगभरिलाई हुँदो रहेछ, त्यति काम गर्दो रहेछ मौरीले।
हो हो, यो धेरैलाई थाहा छैन। यो मौरीले किवी खेतीमा पोलिनेसनको लागि अत्यन्त ठुलो भूमिका खेल्छ।
हजुर, भूमिका खेल्दो रहेछ।
किन त्यस्तो हुन्छ ल भन्नु त? यो एउटा बोट चाहिँ भाले बोट हुन्छ होइन,
भाले हुन्छ, भाले फुल्न पनि बहुत दामी फुल्छ,
दामी फुल छ, तपाईँहरू चिन्नुहुन्छ। अर्को चाहिँ पोथी फुल भन्न पनि तपाईँ चिन्नुहुन्छ होइन?
चिन्छु। अनि त्यसबाट आकर्षित ऊ हुँदो रहेछ क्या, आकर्षित क्रस हुँदो रहेछ।
भनेपछि क्रस हुन्छ।
र एकदमै त्यसले धेरै त्यतिखेर त एकदमै व्यापक आउँछ मौरी पनि, कहाँ कहाँको आउँछ आउँछ।
हो, भनेपछि अब हामीले के बुझ्नु पर्यो भने किवी खेती जसले गर्नुहुन्छ उहाँलाई चाहिँ सँगै मौरी पनि पालन गर्नुहोस्, मौरीको संरक्षण गर्नुहोस् भन्ने कुरा पनि हो नि होइन?
मौरी पनि पालन गर्नुपर्ने रहेछ भन्ने कुरो हो, हो गर्नुपर्छ।
तपाईँले अर्को मैले भन्दै गरेँ नि विषादीको कुरा, तपाईँले विषादी हाल्नु भएको छैन भन्ने कुराको प्रमाण चाहिँ मौरी तपाईँकोमा मर्यो भने त्यो विषादी चाहिँ छ भन्ने कुरा पुष्टि हो।
हो, त्यसैले प्रमाणित गराउँछ,
तपाईँले यदि विष हाल्नु भएको छैन भन्ने हो भने मौरी मरेको हुँदैन, किनभने मौरीलाई संरक्षण गर्नुभयो भने त्यसले अटोमेटिक चाहिँ परागसेचन गरिदिएको हुन्छ र त्यो परागसेचनको कारणले चाहिँ तपाईँको दाना पनि राम्रो फलेको हुन्छ, विषादी हान्न पनि परेन।
मौरी मर्दैन। हो हजुर, त्योभन्दा पोहोरभन्दा अहिले त्यही भएर राम्रो दाना दिएको छ कि कटिङ पनि मिलाउनु पर्ने रहेछ यसको लागि। छन् त अरू कहाँ पनि छ, अहिले कटिङ अरूले त्यति गर्नु भएन चाहिँ कसो भएछ। मुन्तिर भाइको नेत्रको पनि छ, यता मेरो हो, यहाँ बुद्धको छ, यहाँ साली हामी चारजना लगाएका एक एक रोपनीभित्र, 4 रोपनीभित्र हामीले यो गरेका।
ए ए
साली सरको पोहोर अति राम्रो थियो। अब त्यो त बिक्री वितरण गरेर हिँड्नुभयो उहाँले।
ल, अब एउटा हामी के बुझौँ भने किवी खेती र मौरीको सम्बन्ध अत्यन्त अन्यान्यश्रित छ, अत्यन्त यिनीहरू बिचमा चाहिँ सँगसँगै बचाउनु पर्ने, पाल्नुपर्ने र यिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा तपाईँले पनि महसुस गर्नुभयो नि होइन?
हजुर, अत्यन्त जरुरी रहेछ। हजुर हजुर बिल्कुल। अब मौरीको लागि मैले पनि प्रोसेस गर्दैछु।
हस्
अब दुई चारवटा घम त बनाएको छु, अब म त्यसलाई निरन्तरता दिने यही सोचमा छु।
हस्, ल धेरै धन्यवाद तपाईँले चाहिँ। अब हामी एउटा अर्जुन बेस्ट हनीबी भन्ने युट्युब च्यानल छ, त्यसको लागि चाहिँ अब तपाईँले चाहिँ हेर्नुहोला होइन, अर्जुन यो मौरीका विषयमा।
हजुर, हस् हस्।
तपाईँले मौरीको युट्युबहरू कतै हेर्नु भएको छ कि छैन?
मौरीको त्यति साह्रै अहिले होइन, तर अब त्यो बिस्तारै बिस्तारै अब यो भर्खर म पनि एक साल भयो यहाँ घर बस्न लागेको, त्यसले गर्दा पहिला इन्डियातिर थिएँ, त्यसले गर्दा अब यो सबै कृषकपट्टि पुरै ध्यान दिन सकियो होइन कि।
हस् हस्, ल धेरै धेरै धन्यवाद है त।
ल, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।